चर्चित चलचित्र छक्का पन्जाको पाइरेसी गरेको आरोप लागेका युवकले आत्महत्या गरेका खबरपछि यसलाई दिपक राज गिरिले उनको हत्या गरेको भन्ने आरोप सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले लगाएपछि दिपक राज गिरिले यस्तो प्रतिक्रिया दिएका छन्। यसलाई दिपक राज गिरिले उनको हत्या गरेको भन्ने आरोप सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले लगाएपछि दिपक राज गिरिले यस्तो प्रतिक्रिया दिएका छन्। 2070मा 6 एकान 6 पाइरेसी भयो। उजुरी गरे व्यक्ति समातियो पनि कारबाही गर्नुपर्ने, तर एउटा गरिब मजदुरी गरेर खाने परिवारको केटा परेछ। उसको आमालाई देखेर आफ्नै आँखाबाट आँसु आयो। प्रहरीलाई अनुरोध गरेर आइन्दा यस्तो नगर भनेर छाडिदियौँ। यो पटक स्वर्गीय कृष्ण सुवेदी सहित 4 युवा समातिए। अपराध महाशाखा प्रमुख सर्वेन्द्रज्यू र मैले पाइरेसी गरे तापनि पैसा कमाउने नियतमा पाइरेसी भएको देखिन्न, त्यसैले कारबाही नगरौँ, केटाहरूको विषय बिग्रिन्छ भनेर सामान्य तरिकामा छाडिदियौँ। आइतबारदेखि त त्यो तारिकबाट पनि मुक्त भइसकेको अवस्था थियो। बार बार सामाजिक सञ्जालमा युवाहरूलाई आग्रह पनि गरिरहेको हुन्छु, कृपया यस्ता सामग्री हात पर्दा नहेर्नु राम्रो, हेरे पनि सेयर वा ट्याग नगरौँ, त्यसले तपाईँको पनि भविष्य बिग्रन सक्छ, साइबर एक्टले समात्न सक्छ। यो विषयमा पनि उदारता देखाएरै केटाहरूलाई मुद्दा नचलाई सम्झाएर छोडिदिएको हो। आफ्नै क्षति हुँदाहुँदै पनि हामीले हदैसम्मको नरम व्यवहार प्रस्तुत गरेकै हो। त्यसमाथि अहिले केही व्यक्तिहरूले सामाजिक सञ्जालमा केही अत्यन्तै असंवेदनशील भई छक्का पन्जालाई यसको भागीदार भएको आरोप लगाइरहेका छन्। त्यसले थप मर्माहित तुल्याएको छ हामीलाई। एकातिर चलचित्रको पाइरेसी, अर्कोतिर युवाको मृत्युको पीडा, त्यसमाथि यो असंवेदनशील आरोप। खाएको विष मात्रै लाग्नुपर्ने हो। एकातिर मृतकको परिवारको पीडा सम्झेर दुखित छु, अर्कोतिर यस्ता संवेदनाहीन आरोपले मर्माहित तुल्याएको छ। मृत्यु हो, हत्या हो वा अरू नै केही कारण हो, प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले पाइरेसी आरोपमा सफाई दिइसकेको अवस्थामा युवकको मृत्यु भएको छ। मृत्युको सही कारण के हो पछि अनुसन्धानबाट खुल्ने नै छ। केही मिडियाहरूले टिआरपी ओरिएन्टेड न्युज लेखिरहेका छन्। यो संवेदनशील र मुस्किलको समयमा मनदेखि भन्न चाहन्छु, हाम्रो 1% पनि गल्ती साबित भए हामी सजाय भोग्न तयार छौँ, तर मिथ्या आरोप लगाएर थप पीडा नदिन आग्रह गर्छौँ। हामीलाई सहयोग, साथ र पीडामा पनि हौसला दिने लाखौँ साथीहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आत्महत्या गर्नुअघि कृष्णले एक सुसाइड नोट लेखेका थिए, जुन सुसाइड नोटमा यस्तो लेखिएको छ: त्यो मृत्यु होइन, हत्या हो। एक हप्ता जति अघिबाट ज्यान मार्ने धम्की आइरहेको थियो। आमा, बाबा, दाई, दिदी मलाई माफ गरिदिनु। बैंकको खातामा मेरो जम्मा गरेको 1 लाख रुपैयाँ आमालाई दिनुहोला। यस्तै हुन्छ कि भनेर यो नोट पहिले नै लेखेको थियो। यो समाचार हामीले अर्थसरोकार.कमबाट लिएका हौँ।